पायौँ। फेरि हामीले दोस्रो चरणको एउटा जाहेरी बाल सञ्जालबाट पनि एउटा जाहेरी लेखेर हामी दिन लागेका छौँ। त्यो चाहिँ इलाका प्रहरी कार्यालयलाई हामी बुझाउँछौँ। त्यस पछाडिको प्रक्रिया अगाडिताको मर्म विपरीत, नेपालको प्रचलित कानुनको विपरीत र बाल अधिकारको ठेट उल्लङ्घन भएको हामीले बुझेका छौँ। व्यक्तिलाई कारवाही गरेन भन्ने खालको एक प्रकारको उसलाई मानसिक तनाव पनि छ र अर्को समाजले के सोच्ला, साथीभाइले के सोच्ला भन्ने पनि एउटा ऊमाथि अलिकति चाहिँ तनाव छ। छायाङ्कन पश्चात केही व्यक्तिहरूको प्रभावमा परे पश्चात ढुङ्गाले बाल सञ्जालको 11 नम्बर वडा बाल सञ्जाल अध्यक्ष, नगर बाल सञ्जाल सदस्य। आज हामीले यो भेला भइराख्दाखेरि चाहिँ अस्ति वैशाखमा जुन धरानमा श्रमदान गर्ने क्रममा एकजना श्रमदाता जसले श्रमदानको भेष लगाउनु भएको थियो, 55-60 वर्ष अनुमानित वर्षको एकजना वृद्ध व्यक्तिले चाहिँ 13 वर्षको नौलो बस्ती बस्ने एकजना बालिकामाथि यौन दुर्व्यवहार गर्नुभएको थियो। त्यति बेला त्यो घटना भइराख्दाखेरि एकजना पत्रकार शेखर योगी, माफ गरिदिनु होला, शेखर जोगी भन्ने एकजना व्यक्तिले भिडियो गर्नुभएको रहेछ र त्यो भिडियो चाहिँ उहाँले डिलिट गरेको पाइयो। कुनै पनि सामाजिक सञ्जालमा हामीले पोस्ट गरेको भेटेनौँ। त्यसैको विरुद्ध चाहिँ उहाँको विषयमा हामीले एउटा पत्रकार महासङ्घलाई एउटा निवेदन लेखेका छौँ। म हजुरहरूलाई वाचन गर्न चाहन्छु। श्रीमान अध्यक्षज्यू, पत्रकार महासङ्घ सुनसरी जिल्ला समिति, सुनसरी, नेपाल। विषय: आवश्यक कारवाही गरिपाउँ भन्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यो निवेदन पेश गर्दछौँ। यो कि यस पत्रकार महासङ्घ सुनसरीको सदस्य एवं अध्यक्षको प्रत्यक्ष समेत रहेको शेखर जोगी गत महिनाको वैशाखमा धरान उपमहानगरपालिका प्रमुखको नेतृत्वमा भएको वडा नम्बर 16 को श्रमदान अभियानको रिपोर्टिङ गर्ने क्रममा त्यही बाल यौन हिंसा गर्ने व्यक्तिलाई भगाउने र उक्त घटनाको दृश्य सामग्री छायाङ्कन पश्चात केही व्यक्तिहरूको प्रभावमा परे पश्चात ढुङ्गाले
ढङ्गले ढङ्गले ढङ्गले।
ढङ्गले चाहिँ रहेछ, माफ गरिदिनु होला, छायाङ्कन पश्चात केही व्यक्तिहरूको प्रभावमा परी पश्चाताप ढङ्गले प्रसारण गर्नु पूर्व हटाइएको हुँदा उक्त क्रियाकलाप पत्रकारिताको मर्म विपरीत, नेपालको प्रचलित कानुनको विपरीत र बाल अधिकारको ठेट उल्लङ्घन भएको हामीले बुझेका छौँ। उक्त कार्य गैर कानुनी भएको हुनाले सो व्यक्तिलाई साधारण सदस्य समेत नरहने गरी कारबाहीको माग गर्दै आवश्यक कानुन सहयोगको पनि अपेक्षा गर्दछौँ। निवेदक रोजन शङ्कर बाल सञ्जाल, शिवप्रसाद घिमिरे बाल सञ्जाल, सागर तामाङ बाल सञ्जाल भनेर हामीले यो निवेदन महासङ्घ पत्रकार महासङ्घ सुनसरी जिल्ला समितिलाई हामी बुझाउँदैछौँ। हाम्रो बुझाइ मान्यता के छ भनेदेखि जो पत्रकार आफूले आफूलाई ठान्नुहुन्छ उहाँले समाजमा बसिसकेपछि समाजको कुरीति र विकृतिलाई चाहिँ छरपष्टसँगले पार्नुपर्छ, त्यस्ता कुराहरूलाई लुकाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। र त्यस्तो जसले लुकाउनुहुन्छ उहाँलाई पनि कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने हाम्रो मागसहित यो निवेदन हामी हस्तान्तरण गर्न चाहन्छौँ कार्य समितिको सदस्यज्यूलाई। आशा छ यो निवेदन हजुरले व्यक्तिलाई कानुन बमोजिम कारबाही गर्नुहुन्छ भन्ने आशा छ। आशा गर्दै हामीले निवेदन दियौँ।
सञ्जालको भाइहरूले यो पत्रकार महासङ्घ सुनसरीलाई चाहिँ एउटा निवेदन दिनुभएको छ होइन। म चाहिँ सुनसरी पत्रकार महासङ्घको कार्य समिति सदस्य मात्र हो। मैले अहिले भर्खर अध्यक्षज्यूलाई फोन गरेँ, निवेदन ठिक छ लिइराख्नु होइन भन्नुभएको छ र यहाँ अहिले हाम्रो निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ। म चाहिँ यो लगेर हाम्रो अध्यक्षज्यूलाई दिने र म कार्य समिति सदस्य भएको हैसियतले के रहेछ त यो सत्य तथ्य होइन बुझेर उहाँले साँच्चै नै गल्ती नै गर्नुभएको रहेछ भन्ने कारबाही गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र यसरी बाल हिंसा भइरहेको छ धरानमा होइन, यो विषयमा चाहिँ एउटा बाल सञ्जालको भाइ बहिनीहरू चाहिँ जुन यसरी लागिराख्नु भएको छ, जुन एउटा बच्चा चाहिँ अहिले अलिक मानसिक तनावमा भएको बच्चाको लागि यसरी लडिराख्नु भएको छ, यसको लागि चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। मेरो धन्यवाद।
नाम रोजन शङ्कर, म 11 नम्बर वडा बाल सञ्जाल अध्यक्ष साथै नगर बाल सञ्जाल सदस्य छु। हजुरहरूलाई यथावत थाहा नै छँदैछ धरान 16 को जुन अस्ति अप्रिय घटना घट्यो, हामीले सोच्न पनि सकिरहेको छैनौँ त्यो घटनाको बारेमा होइन। एउटा 13 वर्षको नाबालिगलाई चाहिँ एउटा यौनजन्य दुर्व्यवहार भएको छ, यौनजन्य क्रियाकलापहरू गर्न खोजिएको छ। त्यस विषयमा हाम्रै बाल सञ्जालहरू पनि एकदमै उसलाई न्याय दिलाउनको लागि लागि परिरहेका छौँ। अहिले अरूभन्दा पनि त्यो बालिकाको एकदमै अहिले अवस्था एकदमै निकै एउटा कमजोर पनि छ, एउटा ऊ दलित पनि छिन् होइन। त्यस कारणले गर्दाखेरि पनि हाम्रो कुराहरू चाहिँ दबाइयो भन्ने उहाँहरूको परिवारको मान्यता पनि छ। र अर्को कुरो बालिकामाथि एकदमै निकै नै असर परिरहेछ। त्यो घटना पश्चात चाहिँ मेरो कुरो कसैले सुनवाई कसैले सुन्दैन, त्यो व्यक्तिलाई कारवाही गरेन भन्ने खालको एक प्रकारको उसलाई मानसिक तनाव पनि छ। र अर्को समाजले के सोच्ला, साथीभाइले के सोच्ला भन्ने पनि एउटा ऊमाथि अलिकति चाहिँ तनाव छ होइन। अब खासै पहिलाको जस्तो स्वभाव पनि छैन अरे भन्ने खालको कुरा सुनेको छ। पहिला जति गाउँमा जान्थिन्, खेल्थिन्, साथीहरूसँग खेल्थिन्, अहिले त्यो छैन, कोठामा बस्न मात्रै मन पराउँछिन् अरे। त्यस पछाडि अहिले स्कुल चाहिँ अहिले जान थालिरहेको रहेछन्, स्कुल जानको चाहिँ गइरहेको रहेछन् अलिकति मन भुलाउनको लागि भए पनि। र तर पनि यति हुँदा हुँदै पनि काहीँ न काहीँबाट गाउँ छिमेक साथीभाइहरूबाट केही न केही कुरोहरू काटी नै हालिन्छ। हजुरहरूलाई थाहा छँदैछ नेपाली समाजको चाहिँ चल्ती हो होइन। अनि र अर्को कुरो चाहिँ अब हामीले अघि भर्खरै ध्यान आकर्षण पत्र पनि बुझाएका छौँ, त्यहाँबाट चाहिँ जिल्ला पनि पुगिसक्यो अरे, यहाँ इलाका प्रहरी कार्यालयमा पनि पुगिसक्यो भन्ने कुरा हामीले एउटा पोजिटिभ कुरो सुन्न पायौँ। फेरि हामीले दोस्रो चरणको एउटा जाहेरी बाल सञ्जालबाट पनि एउटा जाहेरी लेखेर हामी दिन लागेका छौँ। त्यो चाहिँ इलाका प्रहरी कार्यालयलाई हामी बुझाउँछौँ। त्यस पछाडिको प्रक्रिया अगाडि के के बढ्छ होइन, त्यस पछाडि कति काहीँ काहीँ हामीले के पनि सुन्नमा आएको छ भनेदेखि त्यो व्यक्तिलाई पनि झिक्ने र पीडित पक्षको पनि परिवारलाई झिकेर चाहिँ छलफल गराउने, काहीँ बाहिर भेटेर छलफल गर्ने अरे भन्ने खालको कुरो पनि हामीले सुनिरहेका छौँ। त्यस्तो कुरो चाहिँ काहीँ पनि हुँदैन। बालबालिकाको केस भनेको कुनै पनि कुरोमा छलफल हुँदैन, तै पनि यस्तो यौनजन्य कुराहरूमा त झन् हामी एकदम संवेदनशील हुनुपर्छ। कोही व्यक्तिले मिलाएको यस्तो खालको कुरोहरू सुन्यो भनेदेखि पनि ती व्यक्तिहरूलाई पनि कानुन बमोजिम, प्रचलित कानुन बमोजिम हामी कारवाही गर्ने छौँ। र हामी चाहिँ बाल सञ्जालले यसै गरिकन उसलाई चाहिँ भनौँ न्याय दिलाउने छौँ।
तपाईँहरूले पर्सनल्ली नै ती पीडित बालिकासँग भेट्ने, कुरा गर्ने होइन अवस्था बुझ्नु भएको छ कि छैन?
हामीले त गएको छौँ, जस्तो मैले हजुरहरूलाई अघि पनि भनिहालेँ, सामाजिक सञ्जालमा यो कुरोहरू आइराख्दाखेरि हामीले त्यही नानीकै घरमा गएर नानीलाई सोधिरहेको थियौँ। अब दिनौँ गएर दिनौँ यही बारेमा कुरो गर्दाखेरि त उसलाई अर्को प्रकारको टर्चर पनि पर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले उसलाई दिल्ली गएर भेट्ने यस्ता कार्यहरू चाहिँ गरेका छैनौँ। तर अब उसैको मुखबाट, उसैको मुखारबिन्दुबाट हामीले अस्ति बयान लिँदाखेरि चाहिँ अलिकति भावुक तरिकाले होइन उसले भन्यो। त्यस पछाडि हामीले उसलाई सान्त्वना दिएर बसिरहेछौँ। अरू त्यो दिल्ली गएर भेट्ने त्यस्ता कार्यहरू हामीले गरेका छैनौँ।
त्यो भनाइअनुसार उहाँले जे भनेको के के कस्तो कन्डिसनमा हुनुहुन्छ भन्ने लाग्यो क्या त्यो घटना, त्यो दिनको घटना कि पछिल्लो यो जुन घटना फेरि सोसियल मिडियाहरूमा बाहिर आयो, त्यो अहिले यो घटना चाहिँ फेरि बाहिर फ्लास भयो भन्ने हिसाबले उसलाई असर परेको हो कि त्यो पुरानै घटनाले चाहिँ असर गरेको छ, वैशाखै घटना?
होइन, उसलाई घटना चाहिँ सर्वप्रथम त पुरानै घटनाले पनि असर परिरहेछ र अर्को कुरो चाहिँ मेरो कुरा सुनवाई भएन होइन, जसले उसलाई त्यो दुर्व्यवहार गर्यो त्यो व्यक्तिलाई चाहिँ कानुनले पक्राउ गरेन, उसलाई चाहिँ कारवाही गरेन भन्ने कुरोले चाहिँ अलिकति तनाव भएको। र अर्को कुरो भनेको समाजको कुरोले पनि अलिकति
त्यो कुरो भयो होइन। त्यसको चाहिँ रिपोर्टिङ कहीँ केही भयो, प्रहरीमा उजुरीका कुराहरू भए, किटानी जाहेरीका कुराहरू भए, परिवार पक्षबाट अब तपाईँहरूले सञ्जालको तर्फबाट गरिराख्नु भएको छ, परिवारको पक्षबाट चाहिँ उहाँहरूले जाहेरी दिएको, किटानी जाहेरी दिएको केही छ?
हजुर छ उहाँहरूले सर्वप्रथम चाहिँ सुरुमा डिएस साहबले नै भन्नुभएछ निवेदन दिनु भनेर, त्यस पछाडि उहाँहरूले आएर निवेदन दिनुभयो, त्यसपछि जाहेरी पनि दिनुभएको छ। उहाँहरूले पनि आफ्नो तरिकाले लागिराख्नु भएको छ, हामी पनि हाम्रो तरिकाबाट लागिरहेछौँ। र अभिभावकलाई नै हामीले अहिले एकछिनमा 4 बजीतिर पनि उहाँ यहाँ बोलाउनु भएको छ अरू थप अनुसन्धानका लागि। त्यस पछाडि कुरो अगाडि बढ्नेछ, कसलाई के गर्ने, कसलाई कसरी लाने भन्ने खालको कुरो त्यहाँबाट अझै पनि हामी प्रष्ट हुन सकिन्छ।
हस्, धन्यवाद।
हस्।